केपि वलि पक्राउ परिसकेको छन्, लगिसकेको छ। बिचरा त्यो जसले जसले जेनजीको बेलामा आफ्ना परिवार गुमाएका छन्, कस्तो लाग्यो होला तिनीहरूलाई है, कस्तो लाग्दै होला, के सोच्दै होलान् बिचराहरूले। हाम्रो रवि सरलाई त तिमीहरूले 11 बजी राति लगेको थियो होइन, अन्तिम इच्छा के छ भनेर भन्दै यही केपि वलि चोर हो, यही केपि वलि, यही रमेश लेखक, तिमीहरू को को थियौ, तिमीहरूले अन्तिम इच्छा सोध्न लगाएको होइन। आज तिमीहरूलाई सोध्न भ्याए पुलिसले? सोधे होला नि पुलिसले। तेरीमा कुकुर भेट्यौ, भेटिस केपि वलि ज्यान मारा खोजेको के थियो, चाहेको थियो नि, पुर्याइदिए जनताले। हो यही हो, तिमीहरूलाई सोधेको होइन भिजन, बालेन शाहको भिजन हो, यही हो बालेन शाहको भिजन। अनि के अरे सुदन गुरुङ आलो काँचो केटो, सानो केटो गृहमन्त्रीको लागि फिट थिएन, यसैका लागि राखेको यही रमेश लेखक र केपि वलि समाउनलाई नै सुदन गुरुङले राखेको हो गृहमन्त्रीमा। भाइले खोजेको हो अनि बालेन शाहले राखेको, रवि सरले राखेको हो, बुझ्या हो नि। आँटिलो मान्छे, हिम्मतिलो देखेको छ नि, कतिको डर छेरुवा हो कि आँटिलो भनेर सुदन गुरुङ हिजो जेनजीको घटना पछाडि देखेको छ नि। त्यो त्यत्रो देश सरकार बेगर भएको बेलामा इन्डियाले आएर लाने हो कि चाइनाले आएर लाने हो, इन्डियाले आएर लाने हो कि चाइनाले आएर लाने हो भनेर भनेका बेलामा सुदन गुरुङ एक्लै निस्केको हो नि अगाडि भाइ। त्यति बेरै उसले चाहेको भए त्यति बेर पनि त्यति बेर प्रधानमन्त्री हुन्थ्यो, गृहमन्त्री हुन्थ्यो, जे पनि हुन्थ्यो नि त्यति बेर पनि। यी हो यसैका लागि हो, सबै कुराको समय आउनुपर्छ कि को चाहिँ गृहमन्त्री भएको बेलामा कसलाई समाउनुपर्छ, कसको हातबाट चाहिँ जेल जान जुरेको छ भनेर, यसैका लागि हो, यही आजका दिनका लागि हो। देखेको हो नि, देख्यो केपि वलि कर्मको फल हो, बुझ्या हो नि। कठैभरि कसरी सबैजना ती भाइ बिनाहरूले मारेर सबै डराएर अनि हेलिकप्टर चढेर भागेको नि, आफू चाहिँ राजीनामा नदिकन। एउटा यो मान्छे गतिलो थियो, यो मान्छेको मनमा पाप थिएन भने 23जना ऊ निर्दोष थियो, उसले गोली चलाउन आदेश दिएको थिएन भने 23जना अघिल्लो दिन मरेपछि त्यही दिन राति एउटा नैतिकताको आधारले राजीनामा दिँदैनन्? यसको कसले गोली चलायो, यसको म निष्पक्ष छानबिन गर्छु, ती निर्दोषमाथि म अन्याय हुन दिन्न, दोषीलाई म कारवाही गर्छु भनेर भन्थ्यो नि यो मान्छे सही थियो भने। मारेर अनि देश सबै भत्ताभुङ्ग पारेर कसलाई बेच्नलाई छोडेर भागेको आफू हेलिकप्टर चढेर। थुक्क बेइज्जती भेटिस कुकुर, आज तैँले भेटिस, हिजो ती बाबुआमा रुवाको भेटिस, याद छ तपाईँहरूलाई? याद छ त्यो पशुपति, काठमाडौँको पशुपति त्यो बागमतीमा 8जना र 10जना त्यो भाइ बहिनीहरूलाई सोला हाम्रो त खेलाडीहरूले के कसले कसले विदेशबाट जितेर ल्याउँदाखेरि हो कि त्यसरी फुलमालाको गाडीमा राखेर लाने भनेको त त्यो त भाइ बहिनीहरूको लास थियो नि। 8वटा र 10वटा लास त एकैचोटि जलाएको छ कि त्यो पशुपतिनाथमा देख्नु भइरहेछ। अहिले पनि यो सुदन गुरुङ भाइले त्यहाँ फोटो हालिरहेछ। I don't know, मलाई थाहा भएन त्यो कसको फोटो हो है। सेतो पनि के को सेतो र पहेँलो खुट्टा नि, त्यो ब्लड सबै सकिएको, त्यो 4वटा 5वटा गोली त्यो छाती र टाउकामा लागेपछि ब्लड कति निस्किन्छ भनेर साध्यै नै छैन नि। त्यो भाइले खुट्टा समाएको फोटो हालिरहेछ कि सुदन गुरुङ भाइले, त्यो बागमतीको पानी त्यो खुट्टामा हालेर यो सुदन गुरुङ भाइले पानी खाएको छ कि त्यति बेर त्यहाँनिर। यति गरेको छ, यति गरेको छ, यति गरे भगवान् कोठैभरि केही बाँकी राखेनन्। हामी विदेशमा बस्नेलाई 1 मिनट निदाउन सके त मर्नु, एक एकछिनमा कोही पो पर्ने हुन् कि, आफन्त कोही पर्ने हुन् कि, केही सुन्नु पो पर्ने हो कि, भगवान् कति साह्रो परिरहेथ्यो बुइ। अनि त्यसपछि के थियो, देश जलाउने अनि बनाउने, देख्यौ तिमीहरूलाई हो। यसैका लागि हो दुई तिहाईको सरकारमा पुर्याएको। आँखा चिम्लेर के अरे संसद को छ थाहा नपाइकन आँखा चिम्लेर घन्टीमा भोट हालेको हो कि यो चोटिको मान्छेहरूले, किनकि देखेको थियो कि तिमीहरूले हिजो त्यो 23 र 24को घटना कसरी गरेको थियौ, के गरेको थियौ भनेर देखेको थियो, राम्ररी देखेको थियो। त्यो मात्रै हो र हिजो दुर्गा प्रसाईको तिनकुनेमा घटना हुँदा पनि त मान्छे त्यहाँ पनि मारिएका हुन् नि। पहिल्यैदेखि त ओली त मान्छे मार्न जानेको मान्छे हो नि, यो पहिलो घटना भएर होइन नि, त्यसरी नै सुलाउन खोजेको थियो नि। धन्न भगवान् धन्न, जतिजनालाई घन्टीले भोट दिनुभएको छ तपाईँहरू सबैलाई धन्यवाद, सबैलाई धन्यवाद। त्यही भएर नि आज यो गर्न सकेको, नभए यो कल्पना पनि गर्न सकिँदैन थियो। बिचरा जेनजी भाइ बिना तिमीहरू कुन दुनियाँमा छौ मलाई थाहा भएन, तिमीहरूको स्वर्गैमा बास होस् है। तिमीहरूको बलिदान चाहिँ खेर गएको छैन है, खेर जाँदैन, जान दिएको छैन, जान दिने छैन। यो राष्ट्रपति सरकारले तिमीहरूको बलिदान खेर जान दिने छैन। सकेसम्म कतिसम्म सजाय हुन्छ, सजाय त भोकेरै हो। केपि वलि हिजो पनि यो मान्छेले मान्छे मारेको थियो, जेलबाटै सुरु भयो। हिजो राजनीति पनि जेलबाटै सुरु भएको थियो, यी आज अब अन्तिम पनि जेलबाटै सुरु हुन्छ। अनि भुक्तै नआऊ नि तिमीहरू झोलेहरू यहाँनिर सही छौ नि, तिमीहरूको केपि वलि सही छ, लगाऊ भयोभरका संसारका वकिल ल्याएर लगाऊ, नेपालको अदालतले भएन भने अन्तर्राष्ट्रिय अदालतमा जाऊ, सही छ भने लड, हेरौँ कुन चाहिँ वकिलले निकाल्दो रहेछ, कतिको निर्दोष साबित गराउन सक्दो रहेछ। गलत छ भने चुप्प लागेर बस, त्यो बाटोमा भुक्दै ननिस्क, खाउला मरौला नि गोली खाएर फेरि भयो। तिमीहरू त किन मर्नु र? हिजो 76जना मर्दाखेरि नेपाल धेरै रोएको छ।
एमाले माओवादी चोर जोसुकै हो, तर नजाऊ त्यहाँनिर। मरेपछि त सकियो नि फेरि। हिजो ती भाइ बिना तिमीहरूका बाउहरूले मार्दाखेरि फर्केर कोही आएनन् नि, तिमीहरू पनि मऱ्यो भने सकिन्छौ नि। सही कुरामा आवाज उठाऊ, गलत कुरामा आवाज उठाउँदै नजाऊ नि, खाउला नि गोली फेरि। हेर्नु छैन मलाई अरू मान्छे मरेको भयो, मैले हिजै हेरेर गएको। मान्छे त मान्छे नै होला नि त, जुनसुकै हुन, एमाले माओवादी काङ्ग्रेस जुनसुकै हुन। भेटिस केपि वलि त पापीको बल्ल, यो मान्छेको त बल्ल घडा फुटेको छ। के के अरे बालेन शाहलाई गजेडी, रवि सरलाई कसरी जेल थुनेको थियो थाहा छ? जेनजीको आन्दोलनमा ती भाइ बिनाहरू मारिएको बेलामा जसको मुटु दुखेको थियो, जसको आँखाबाट आँसु बगेको थियो, जसको निन्द्रा हराएको थियो, जसको भोक हराएको थियो, जुन आमा बुवाहरूको काख रित्तिएको थियो, अलिकति भए पनि न्याय मिलेको छ। रमेश लेखक पक्राउ परिसकिरहेछन्। हिजोका जुन गृहमन्त्री थिए, यी मान्छेलाई प्रहरीले पक्रेर लगिसकेको छ। एउटा गुड न्युज आयो, अब केपि ओलीको पाली छ। देख्यौ कर्मको फल कसरी भेटिँदो रहेछ? देखिस् है कुकुर, देखिस्? हिजो मान्छे मारेर के गर्दै बसेका थियौ तिमीहरू? तेरीमा कुकुर हो, मलाई थाहा छैन। 23 जना मान्छेको दिउँसो बलि चढाएर अनि बेलुका राजीनामा दिएको होइन, देख्यौ अहिले? तेरीमा रमेश लेखक जा अब गएर जेलमा बस, तेरीमा कुकुर, त त जेलमै मात्रै हुन्छस् नि। 10 वर्ष बसेर फर्किने होला। ती भाइ बहिनीहरू त फर्किँदैनन् नि कोही पनि, नफर्किने ठाउँमा गइरहेछन्, आउँदैनन् कोही पनि। तिनीहरूका लुगाहरू मात्रै छन् घरमा, किताबहरू मात्रै छन्, उनीहरूले खाने थालहरू मात्रै छन्, फोटो मात्रै छ, सायद उनीहरूले बोकेको मोबाइल होला, अरू केही पनि छैन घरमा। अझै पनि बाबुआमा पर्खेर बस्छन् कि छोराछोरी आउँछन् कि फर्केर भनेर। तेरीमा कुकुर झुन्ड्याउनु पर्ने हो कि यिनीहरूलाई त, बिच बाटोमा लगेर झुन्ड्याएर मार्नु पर्ने हो यिनीहरूलाई त। जेलमा गएर बसेपछि त घिच्न दिनै पर्यो नि, चोरहरूलाई भात खान दिनै पर्यो नि, कुकुरहरूलाई मर्नु जेलमा गएर त्यहीँभित्र हार्ट एट्याक आएर मर्नु परोस् है तिमीहरूलाई। ती 76 जना ती भाइ बिनाका ती जो जो मारिएका छन् तिनीहरूको आत्मालाई तिमीहरूलाई यति धेरै सरापोस् कि यति धेरै तर्साओस्, तिमीहरू त्यहीँभित्र हार्ट एट्याक आएर मर तिमीहरू त काम छैन। अब ओलीको समाचार हेर्न पाइहाले हुन्थ्यो कि म किन सुत्छु? ए 3 बजेर 17 मिनट भयो इजरायलमा, सुतेको छुइनँ, सुत्दिनँ, किन सुत्छु, किन सुत्छु र? हेर्नु छ नि त समाचार, न्याय पाउनुपर्छ ती भाइ बिनाहरूले। तेरीमा कुकुर हो तिमीहरू पापी, देख्यौ भगवानको लट्ठी कसरी बजारिरहेछ देख्यौ? यही कामका लागि यो रासोपालाई दुई तिहाईको सरकारमा पुर्याएको जनताहरूले। तिमीहरू के भन्छौ? भिजन के छ भन्छौ नि? बालेन शाहको भिजन के छ? हो यही हो भिजन, देख्यौ? अनि अब गृहमन्त्री को छ मैले भन्नु पर्दैन ल, सुदन गुरुङ हो है, बुझ्यौ नि? 36 वर्षको बालेन्द्र शाह प्रधानमन्त्री, 36 वर्षको सुदन गुरुङ गृहमन्त्री। मैले अघि भनेको छु, गोर्खा हो सुदन गुरुङको। पृथ्वीनारायण शाह न्याय नपाए गोर्खा जानु, न्याय नपाए सुदन गुरुङ कहाँ जानु? सुदन गुरुङले न्याय दिने हो ल अब, बुझ्या हो नि सबैजनाले? किन भोगेको छ क्या यो भाइले, हिजो देखेको छ उसले, ऊ आफू प्रत्यक्षदर्शी छ त्यसमा, उसले सबै थोक गरिरहेछ गर्ने जति। किन रोजेको सुदन गुरुङलाई, किन रोजेको भन्छ नि, यसैका लागि रोजेको। गुरुङ भेडो हुन्छ भन्छन्, भनेपछि भनो भनो अरे हो यही हो, यसैका लागि सुदन गुरुङलाई रोजेको, अरूका लागि होइन, अरूका लागि होइन। म सिधा कुरो गर्छु, हामी छेत्री बाहुनभन्दा अलिकति महत्त्व अलिक दरा आँटिला हुन्छन् कि, हामी चाहिँ ला के हो के हो के भन्ने हुन्छ। गुरुङ त सबैभन्दा भेडो, नरिसाइसो है फेरि गुरुङहरू चाहिँ भेडो। ऊ गयो, ऊ गयो हेर न, गृहमन्त्रीको मुखबाट गयो भनेको ऊ गइस्यो हाम्रो भाइ अघि नै, ऊ जय गोर्खाली भनेर भाइले यो हालेको छ। सुदन गुरुङ भाइ सलुट छ, यस्तै गर्दै जानु, एक एकजनालाई जेलमा कोच्नु, भ्रष्टाचारी र ज्यान मारा जतिलाई, निर्दोष कसैलाई पनि नहाल्नु होला। एकजना निर्दोषले पनि रासपा सरकारमा भएको बेलामा हामीमाथि अन्याय भयो भनेर नभन्नु, दोषी कसैलाई नछोड्नु।